यति सङ्कष्ट काम गरिराख्नु भएको छ उहाँहरूले है, यति सङ्कष्ट काम गरिराख्नु भएको छ। दर्शकहरू हेर्न सक्नुहुन्छ। ल यसरी
यो बस्तीको मान्छेलाई यति साह्रो श्रमको नसा छ भन्ने थाहा थिएन मलाई, त्यतिको नसा क्या। बेलुका 5 बजे छोडौँ भने कि होइन, अहिले 1 घन्टा गरौँ भन्छन्। अनि म पो थाकेर बस्ने हुन्छु, उहाँहरू थाक्नुहुन्न क्या। अनि त्यो हिसाबले गर्दाखेरि त मैले श्रम अलिक अगाडिदेखि अझै धेरै प्रगाढ रूपमा गर्नु पर्थ्यो कि भन्ने लागेको छ क्या मलाई।
होइन, काम लाग्ने नै हो नि, कसरी नलाग्ने हुन्छ हौ?
काम लाग्ने हो
यत्रो परिश्रम गरिराखेको छु, कसरी
मलाई देखाइसके
हो र?
काम नलाग्ने? हामी जस्तो परिश्रम कसैले पनि गरेको छैन होला, भन्दिनँ आन्टी। अघि ढुङ्गा लोड गरेर, बालुवा लोड गरेर, धारी हालेर होइन, हामी जस्तो कोही छैन।
काम गरेको।
जय माटो।
ए
जय माटो जय देश। यो यहाँ सिलमा त ढुङ्गा बोकिरहेको छ।
त्यति मात्रै?
यहाँ हेर्नु त।
त्यति खैरेनी तारको जेनजी आन्दोलन सकेर आइसकेपछि सबै जेनजीहरू, खैरेनी तारको अहिलेको श्रमदाता सबै जेनजी, उहाँ बुढो जेनजी, यता भर्खरको जेनजी, अनि श्रमदानको टोपी लाएर मुन्टो चाहिँ ओह्रालो मुन्टो पार्छ श्रमदानको टोपी लाउने मान्छेले।
हामी पनि जेनजीकै काम गर्दैछौँ। सबै बुढो जेनजी यता चाहिँ कहिले त्यहाँ पानी हालेको?
काम नलाग्ने जेनजी पो रहेछ।
ल
होइन, काम लाग्ने नै हो नि, कसरी नलाग्ने हुन्छ हौ?
काम लाग्ने हो
यत्रो परिश्रम गरिराखेको छु, कसरी
मलाई देखाइसके
हो र?
काम नलाग्ने?
यति सङ्कष्ट काम गरिराख्नु भएको छ उहाँहरूले है, यति सङ्कष्ट काम गरिराख्नु भएको छ। दर्शकहरू हेर्न सक्नुहुन्छ। ल यसरी काम लाग्छ।
हजुर,
कति वर्षको जेनजी हो यो?
23।
ए यहाँ छ, यहाँ
23।
हजुर।
अनि कस्तो छिप्पेको खालको जेनजी देखेको त भने यार।
होइन, हाम्रो पत्रकारज्यूहरूलाई चाहिँ खालि खिच्ने मात्रै हो, हाम्रो चाहिँ यसो व्यवस्था केही छैन।
23 रे हौ। इङ्ग्लिस बोल्छ भन्दै थियो कि
अह, होइन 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 होइन,
होइन? बोल्दैन। तपाईँ चाहिँ के भएको?
म चाहिँ के भएको भोट हाल्ने माटो।
नगर्नु न हौ यार। जय माटो भन्छ। अनि मैले भनेको के भएको भनेको कि के भएको? तपाईँ के भएको? यतै म जेनजीलाई सोध्दैछु यार, जेनजी फेरि 23 मात्र पुगेको जेनजी रे। यता हेर न हौ भन यार, आमा कस्तो साधनले विचार।
उहाँ साजन दाइले बोल्नुहुन्छ क्या, म्यानेजर दाइलाई दिनु, हामी त।
यसको म्यानुफ्याक्चर उयो हो?
अँ, उहाँ हो म्यानेजर, उहाँलाई भन्नु।
ए ल ठिक छ। हेर बिचरा
फुल्लो चाहिँ फुल्ने, काम नहुने त्यो खालको स्थिति छ। अब त्यसो हुनाले अब यो चुनाव पछाडि मात्रै सबै कुरा हुन्छ होला।
चुनाव अगाडि चाहिँ अब भिजिटरहरूलाई चाहिँ माफ गरिदिनु होला होइन त?
हजुर, सेवाग्राहीहरू त मलाई प्रशासनबाट त के भन्यो भने अब तपाईँको टाढो टाढोबाट आउँछ मान्छे, काम हुँदैन, सकभर सूचना प्रवाह गरिदिनु, दुःख पाउँछन् भनेर भन्नुभयो उहाँले।
हो। र तपाईँले चाहिँ अब कसरी यो यसलाई चाहिँ सञ्चालनमा ल्याउँदै हुनुहुन्छ अध्यक्षज्यू यो नगरमा?
कस्तो लजाउँदै बाजेको सिँढीमा बसेर खाएको यार, नगर न त्यसरी यार। हो के साह्रो हो भन, खानुभएको नभिजाइ?
अनि यहाँ चिसो भयो नि त। ला
कुरा बुझ्दा बरु यही पो ठिक रहेछ, उता जेनजी भन्दा पनि जेनजीका आमाहरू पो ठिक रहेछ बरु।
हामी पनि बुढी जेन्जीहरू हो नि त।
उता चल्ला जेनजी, यता माउ जेनजी।
हजुर,
कतै नखाने सोधिदेऊ धन्यवाद। नखाने। म अपरेसन गरेरदेखि कहाँ खान्छु र? अपरेसन भएकोदेखि मैले खाएको छैन। पथरियाको डक्टरले नखानु भनेको थियो, त्यहाँदेखि खाएको छैन
हामी त घर पनि जानु पाइएन, चाउचाउ र चिसो खाँदै फेरि यो काम चाहिँ सकौँ भनेर
हो। ल दर्शकहरू, यो खैरेनी तारको पुरानो वाडा कार्यालय लाइन, धलाई वाडा मार्ग हो।
ओडा मार्ग।
बिचराहरू यसरी अरूलाई चुनाव लागेको छ, यता चाहिँ पुरा विकासको मूल फुटेको छ, सबैले मिलेर गर्दैछ।
यही भएकै त हो नि हौ। तर मैले पन्जा चाहिँ कहाँ छोडेँ?
दर्शकहरू हेर्न सक्नुहुन्छ, वडा अध्यक्ष धनबहादुर राईज्यूको नेतृत्वमा यहाँका
अब यो पन्जा हो,
मेरो त यहाँ छ है पन्जा, यहाँनिर मेरो।
स्थानीयहरू सबै मिलेर चाहिँ पुरै काम गरिरहेको छ। दर्शकहरू हेर्न सकिन्छ।
मैले घरमै छोडेँ त्यो चिसो लिन जाँदा।
र यसरी ल यहाँ यसरी काम हुँदैछ, दर्शकहरू हेर्न सक्नुहुन्छ।
म त अब पन्जा बिना त गर्दिनँ।
सरी ल, सरी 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 सरी, मलाई पनि नदिने हो, आराम भनेको त यसरी गर्नुपर्छ नि होइन, केही छैन, आराम त हो नि। आराम भनेको चाहिँ यस्तो हुनुपर्छ। दर्शकहरू हेर्न सक्नुहुन्छ, यो बाटो खन्दै गर्दाखेरि यो ढलाइ गर्दै गर्दाखेरि सबै कुरो गर्दाखेरि थाकेर हेर बिचरा सानो जेन्जी अटेकै छैन फेरि।
सानो होइन, छिप्पिएको जेन्जी क्या।
खुर पलाइसकेको।
म सानै हो, सानोतिर त अट्ने त नि।
ल सम्पूर्ण दिदी बहिनी दाजुहरू एकचोटि मिसिल खेल्नलाई सहभागी भइदिनु त हाम्रो अध्यक्षले अघि
यसरी चाहिँ उहाँहरू थाकेर यहाँ गाडा पनि हेर्नु न ल, यत्तिको चाहिँ हुनुपर्छ है, यत्तिको चाहिँ हुनुपर्छ। ल गाडामा बसेर ठक्कै मारिराख्नु भएको छ। यो अहिले पुरानो वाडा लाइन यो ढलाइको लागि व्यस्त भइरहेको छ दर्शकहरू। यो राम्रो र यसरी ल यसरी चाहिँ काम भइरहेको छ दर्शकहरू। यो यति ल ल यसरी ल ल यसरी चाहिँ काम भइरहेको छ दर्शकहरू। ल ल ल ल ल ल यिनीहरूले खुट्टा लान्छ होला हौ, खुट्टा लान्छ होला। ल
एउटा कुरा चाहिँ जनतालाई उर्जा चाहिँ के पनि हुन्छ भने
यसरी काम गरिराख्नु भएको छ दर्शकहरू, हेर्न सक्नुहुन्छ। यो धरान 4 ल ल ल यसरी चाहिँ ल काम गरिराख्नु भएको छ दर्शकहरू, हेर्न सक्नुहुन्छ। यो ल यसरी काम गरिराख्नु भएको छ, थाकेरै कक्रक्क परेर बसिराख्नु भएको छ है। हजुर, बित्थामाको काम गरेको भन्छ, बित्थामाको होइन।
हामी जस्तो परिश्रम कसैले पनि गरेको छैन होला भन्दिनँ हामीले। अघि ढुङ्गा लोड गरेर, बालुवा लोड गरेर, भारी हालेर होइन, हामी जस्तो कोही छैन।
काम गरेको।
जय माटो,
ए
जय माटो जय देश।
त्यति मात्रै,
यहाँ शिरमा त ढुङ्गा बोकिरहेको छ। यहाँ हेर्नु त,
त्यति मात्रै अलिक भन भन भन्थ्यो नि, त्यति मात्रै
तपाईँहरू लेट आउनु भयो नि त, ढिलो आउनु भयो क्या। वास्तवमा टाइम भनेको 7:30देखि 8 बजे।
हो। ए मैले थाहा पाइसकेँ जेन्जी खत्रै रहेछ भन्ने कुरो पनि बुझ्दछु। भन्दै थियो केटोले खत्रै रहेछ जेन्जी भनेपछि ढुङ्गा पनि लोड गरियो।
ढुङ्गा लोड गरेर, बालुवा लोड गरेर, अनि भारी हालेर, हामी जस्तो को छ होइन, बोट हालेर मिस्त्री काम पनि गरियो आज त।
लोड गरेको जस्तो त्यति मात्रै।
अनि यहाँदेखि कति छ र अब फेरि अब के भन्छ, सोलिङ हुन्छ, रड बुनिन्छ, अनि त्यस पछाडि फेरि ढलैमा गाडी गुड्काइन्छ।
ए कुरो त्यसो पनि हुन्छ अप्पो नि त।
हुन्छ नि, किन हुँदैन?
भनेपछि यो सबै तपाईँको श्रमदानले नै गरिन्छ, जेन्जीको पावर देखाइन्छ।
हजुर सबै हामी जेन्जीहरू त छौँ नि, सबैजना जेन्जीहरू।
ए सबैजना जेन्जी, यता जेन्जीको फ्याक्टरी होइन, यता जेन्जीको फ्याक्टरी, यता जेन्जी
हजुर हजुर
हो। आम्बो भनेपछि खत्रै रहेछ। भनेपछि ढुङ्गा पनि लोड गरियो, माटो बालुवा पनि लोड गरियो, अझै लोड गर्ने
हजुर, त्यो पनि सानो गाडीमा हो त, कुन पो गाडी, ट्रक पो त।
मिनी ट्रक, त्यसको बाउ चाहिँ टिप्पर होइन। भनेपछि खतरा आज थाकेको छ।
होइन, थाक्नु हुँदैन,
के थाक्थ्यौँ हामी त, हाम्रो
कडा
आफ्नै गाउँ
घरको विकास गर्दा कहिले थाकिँदैन, श्रमदाता कहिले गल्दैन।
कडा हो। ल
निन्द्रा नि लाग्दैन।
हेर त लौ, निन्द्रै लाग्दैन भनेपछि त नि खतरै हो नि त हौ, खतरा।
ए बदमासी गर्न थाल्यो एउटा श्रम भेला पार्नुपर्ने, भेला पार्नुपर्ने।
दर्शकहरू यसरी धरान 4 जय जय माटो जय देश, श्रमदाताको भेष जिउमा होइन।
जय माटो जय देश, श्रमदाताको भेष यहाँ छ है।
ल दर्शकहरू यो माटोमय बन्दै गरेको देखिन्छ धरान 4 पनि। दर्शकहरू तपाईँहरूले देख्न सक्नुहुन्छ यहाँका जेन्जी भाइ बहिनीहरू र आमा बाउ सबैले लागेर यो विकासलाई चाहिँ चुनौतीपूर्ण कामहरूलाई पनि यो सक्दै आइसकेको छ। यो ठेक्कापत्तामा लागेको भए यो वर्षौँ लाग्ने कामहरू यति छिटो कामहरू सक्दै आएको देखिन्छ। दर्शकहरू हेर्न सक्नुहुन्छ यो चाहिँ कसैको पनि आफ्नो नभएर ठेकापत्ता नलागेर यो चाहिँ यति छिटो कामहरू तीव्र गतिमा बढाएको देखिन्छ। दर्शकहरू हेर्न सक्नुहुन्छ। र यस्तो कामको लागि उहाँहरू
यसको श्रेय भनेको हर्क साम्पाङ, त्यस पछाडि धनबहादुर राई।
धनबहादुर राई।
तपाईँले
धनबहादुर राईले कस्तो गर्नुभएको छ भने नि, जस्तो मेयरबाट यो श्रेय सबै मेयरमा जान्छ नि त, किनभने उहाँले मेयरको सिको गर्नुभयो, उहाँ पनि मेयर सँगसँगै गएर काम गर्नुभयो। त्यो गरेपछि यहाँका 4 नम्बरका जनताहरू जति उहाँसँग उहाँलाई रोजाउनु भएको छ, जति उहाँको लागि उहाँले मनले खानुभएको छ, जति पनि अध्यक्षलाई सँग मन खाएको छ, त्यो व्यक्तिहरू चाहिँ सब वडा अध्यक्ष सँगसँगै किन काम गरेर पछि पछि लाग्छन् भन्दाखेरि त अब मैले कतिपय कुराहरू सुनेको छु। श्रमदान गइसकेपछि यति म श्रमदान गएको थिइनँ भने सायद म अपाङ्ग हुन्थेँ होला, म कुँजे हुन्थेँ होला र म प्यारालाइसिस जस्तो भएर हिँड्थेँ होला। किन म भिर पाखामा हिँडेँ, मैले पसिना बगाएँ, म आफैमा फिट छु, म आफैमा स्वस्थ छु भन्ने खालको पनि धेरै प्रायः सुनेको छु मान्छे जस्तो कुरा। 88 वर्षको मान्छे काजीमान गुरुङ जस्तो श्रमदान गर्नुहुँदाखेरि उहाँ चाहिँ भिर पाखा चढेर जानुहुन्थ्यो नि, उहाँलाई पनि एउटा उदाहरण हुन्छ।
हो,
जस्तो उहाँ अहिलेको अवस्थामा भनेपछि उहाँ त होइन दिसा पिसाब एक ठाउँ गएर कुजिएर बस्नुपर्ने स्थिति हो नि त अहिलेको उहाँको उमेर हेर्दा त। तर अझै पनि उहाँ गीत बज्ने साथ नाच्नुहुन्छ, काम देख्ने बित्तिकै गर्नुहुन्छ होइन, एकछिन बस्नुहुन्न, उहाँ काम गर्नुहुन्छ, भिर पाखा पनि चढ्नु भएको छ, पाइप पनि तानिराख्नु भएको छ, डोरी पनि कसिराख्नु भएको छ होइन, ढुङ्गा पनि बोकिराख्नु छ, अचम्मै छ।
अचम्म होइन?
तर यो चाहिँ श्रम गर्नुपर्छ, पसिना बगाउनुपर्छ, पसिना बगाएपछि आफू स्वस्थ नै हुन्छ भन्ने कुरा पनि त्यहाँबाट पनि हामीले बुझ्नुपर्छ।
एउटा श्रमले धरानमा ल्यायो परिवर्तन, एउटा धरान चारको एउटा सचेत नागरिकको हिसाबमा तपाईँले भन्नुपर्दा
श्रमले धेरै परिवर्तन ल्याएको छ। आज यो काम सरकारको
मुख मात्रै ताक्ने र बजेट मात्रै पर्खिने भए
भएदेखि आज हामी धुलै खानुपर्ने हुन्थ्यो।
है।
हामी रातारात हामीले यहाँनिर कति धुलो खायौँ हामीले होइन। अब हाम्रो व्यक्तिगतै कति कति खर्च भयो यहाँनिर, बाँस छेक्नु पऱ्यो, बाँस चाहिँ फालिदिने, कहिले फुटाइदिने, हरेक थोक गरिदिने, कति हामीले दुःख पाएर हामीले यहाँ गरेको थियौँ। आज हामी त्यत्रो धुलो खाँदा खाँदै पनि आज हामी धुलोदेखि मुक्त भएको छौँ होइन। अलिअलि हामीले धुलो खाइरहेको छौँ अझै पनि, तर यो बाटोलाई पनि अझै हामीले आफै लागि परेर हामीले गऱ्यौँ भने होइन, अब यहाँ त सरकारको हामीले त के अरे उहाँको त हामीले बाटो हेर्नु त कुरा भएन होइन। अब सरकारले गरिदिन्छ भन्ने कुरा त हामीलाई आशै छैन, किनकि जति वडादेखि विनियोजन भएको 9 लाख पैसा मध्येमा घरधुरी उठाएर बाँकी श्रम गरेर पछि हाम्रो बाटो त हामी आफै बनाउँछौँ भन्ने त हामीलाई पक्का भयो नि त अहिले त होइन। यो त्यसको लागि नै पनि म भन्छु कि अब सरकारको बाटो हामी हेर्दैनौँ। जनताले कर पसिना तिरेको छ भने कुनै करहरू विनियोजन हुन्छ भने चाहिँ आफ्नो टोलमा यसो छुटिदिन्छ भने बाँकी चाहिँ हामीले आफै पनि श्रम गरेर हाम्रो गाउँ बनाउन सक्छौँ भन्ने चाहिँ यहाँदेखि अब आँट लिएको हामीले।
है। अब जस्तै साधन दाई, एउटा श्रम अभियानमा तपाईँ पनि खटिरहने मान्छे, मेयर हर्क साम्पाङ, निवर्तमान मेयर हर्क साम्पाङको अभियानमा पनि खट्नुभयो, धरान चारमा पनि त्यसरी नै देखिरहेको छु यहाँलाई।
हजुर,
बिचमा यो श्रम अभियान चलिरहँदा विरोधहरू नभएका, दलीय विरोधहरू नभएका होइनन्, त्यो पनि तपाईँले देख्नु भएको छ। यसलाई तपाईँ कसरी विश्लेषण गर्नुहुन्छ?
देखेको छौँ हामीले पनि। वास्तवमा के छ भने अति नै सान्दर्भिक कुरा र अति नै राम्रो कुरा गर्नुभयो होइन। अहिले श्रम गरेर पनि जति जे गरे पनि के चाहिँ गरेको छ र भन्ने खालको होइन, अहिले धेरैजना त्यस्तो हुनुहुन्छ। तर उहाँहरूलाई पनि आफै थाहा छ कि यसले चाहिँ काम राम्रो गरेको छ है भन्ने कुरा चाहिँ कुनै पनि दलहरूलाई पनि थाहा छ। तर दलहरूले के भन्छ भने उहाँहरूले जति जे गरे पनि, जति नै राम्रो गरे पनि उहाँलाई हामीले पछाडि पार्नुपर्छ भन्ने उनीहरूको उद्देश्य छ उहाँहरूको होइन, उहाँहरूको त्यो छ।
ए,
राम्रो काम नराम्रो कसले भन्छ, पछि पार्ने भन्ने उद्देश्य छ।
राम्रो गर्नेलाई पछि पार्ने।
किनभने जनतालाई त गरिब बनाउने होइन। अब अहिले चुनावको माहौल छ नि, जस्तो एउटा चुनावलाई जस्तो एउटा मानिलिउँ होइन, अहिले वास्तवमा यो ठुलो पार्टीहरूको, यो ठुलो दलहरूको के सोच के छ भनेदेखि जनतालाई चुनावभरिसम्म 1 लिटर पेट्रोल, एक छाक मासु भात खुवाउने,
ए, चुनावभरि।
अनि त्यसपछि यो अभियानभरि झन्डा बोकेर हिँडाउने होइन। आखिर जनता के भन्दाखेरि जनता आखिर भेडा नै हो, जति जे गरे पनि हामीले भनेको मानिहाल्छ, पैसामा बिकिहाल्छ। अनि जति खर्च हुन्छ हामीले खर्च गरेर जनतालाई पैसा खर्च गर्ने अनि भोट दिने, अनि चुनावभरि यसलाई झन्डा बोकाउने, अनि बाँकी जितिसकेपछि त्यसलाई व्यवस्था गर्ने। वास्तवमा यो सोच हुन्छ वास्तवमा यो ठुलोहरूको। अनि त्यसले गर्दा चाहिँ हामी पनि पहिले झन्डा बोक्यौँ होला, हामी पनि पहिले त्यसरी पेट्रोलको भरमा कुद्यौँ होला, हामी पनि एक छाक मासु भातमा बिक्यौँ होला। तर अब हामी जनता सबैजना लागि पर्नुपर्छ। हामीलाई एक छाकको कुरो होइन। जस्तो बजारमा 1 किलो सब्जी किन्दाखेरि 10वटा छानेर एउटा किन्छौँ भने अब यो दिन भनेको चाहिँ अब नेतालाई पनि छान्ने दिन आएको छ। जस्तो ठुल्ठुला दललाई हामीले पटक पटक हेरिसक्यौँ, धेरैचोटि जितिसके,
आफूहरू ठुलो दल भन्छन्
धेरैचोटि माथि पुगिसके, तर के चाहिँ गरे तिनीहरूले भन्ने कुरामा। तर अहिलेको तत्कालीन सरकार हाम्रो जुन श्रम संस्कृति पार्टीको सरकार हुन्छ नि, उहाँले आफूले गर्नु पनि हुन्छ, गरेर देखाउनु भएको छ। र एकचोटि मलाई दिएर जिताउनुहोस्, भोलि म यो थियो बनाउँछु भन्दा पनि उहाँलाई बनाउँदै आएर चाहिँ बनाउँदै आउनु भएको छ, एउटा उदाहरण पनि दिनुभएको छ। हो, त्यही उदाहरणको पछि पछि हामी लाग्यौँ भने चाहिँ पक्कै पनि देश बन्छ जस्तो लाग्छ।
है।
भोलिको दिनमा मलाई जिताउनुहोस् म बनाउँछु भन्दा पनि मैले बनाउँदै आएको छु, फेरि मलाई ठाउँमा पुर्याइदिनुहोस् भन्ने कुरामा चाहिँ म धेरै विश्वास छु।
सांसद, एउटा कुरा त तपाईँले यो कुराकानी गर्दा गर्दै श्रम संस्कृति पार्टीमै कुरा लानुभयो।
हजुर,
अब यतिखेर चुनावी माहौल छ होइन?
हजुर, हजुर,
यो चुनावी माहौल धरानको जुन सधैँ चुनाव आउँदाखेरि र अहिलेको चुनावमा के फरक देख्नुहुन्छ?
तपाईँको फरक त म खासै केही पनि देख्दिनँ त्यस्तो पहिलेको जस्तो। पहिले पनि झन्डै बोकेर हिँड्ने हो होइन, पहिले पनि जिन्दाबाद र मुर्दाबादकै नारा लाउँदै हिँड्ने हो पहिले पनि त्यस्तै छ।
तपाईँले पनि
अहिले चाहिँ हामी किन अहिले चाहिँ म त्यस्तो जिन्दाबाद र मुर्दाबादको नारा नै हिँडेको छुइनँ। जस्तै श्रम संस्कृति पार्टीको जुन अभियानमा पनि म हिँडेको छुइनँ, त्यो भोटको अभियानमा पनि भोट भनेको मागेर पाइने पनि होइन। र अबको भोट भनेको अब भनेको जनता परिवर्तन हुने दिन,
ए भनेपछि सचेत हुनु पर्यो,
सचेत हुने दिन छ अब चाहिँ। किनभने पटक पटक हामीले एमाले जित्छ होइन, एमाले जित्दाखेरि एमालेमा जिन्दाबाद मुर्दाबाद, अनि काङ्ग्रेसले जित्छ त्यसमा पनि त्यस्तै खालको भोट लाउँदै त्यस्तै खालको के अरे हामीले नारा लाउँदै हिँड्यौँ होइन। अब चाहिँ त्यो जिन्दाबाद मुर्दाबाद त्यो पार्टीलाई भन्दा पनि अब जिन्दगीमा जिउने कुन तरिकाले हो र
जिउने बातको कुरा गर्नु पर्यो।
भोलि मेरो भावी सन्ततिलाई यही एमाले पार्टीलाई जिन्दाबाद, काङ्ग्रेस पार्टी, माओवादी जस्तो जुन देशको ठुलो पार्टीलाई उसको पछि लागेर जिन्दाबाद उसको जय जयकार गर्दै हिँड्ने हो कि अब श्रम गरेर पसिना बगाएर आफूले कुनै तरिकाले जीवन उपार्जन गर्ने हो कि भन्ने सोच्ने दिन चाहिँ अब आएको छ।
के भन्नुहुन्छ तपाईँ मतदाताहरूलाई?
म वास्तवमा के भन्छु भने तपाईँको मन विचारले, तपाईँको दिमागले होइन कहाँसम्म भ्याउँछ तपाईँले? पटक पटक तपाईँहरूले जिताउनु भएको छ ठुलो पार्टीलाई, तपाईँमा कति परिवर्तन भएको छ होइन? अहिले देशमा अब भोलिको दिनमा तपाईँको नाता नातिनीले, तपाईँको भावी सन्ततिले, तपाईँको पुर्खाले तपाईँलाई यही नाराले जिन्दाबाद गरेर पुग्छ कि तपाईँको भोलि भावी सन्ततिलाई पाखुरा चलाएर होइन केही एउटा श्रम गरेर कुनै एउटा व्यक्तिलाई जय जयकार गरेर मात्र तपाईँलाई पुग्छ कि तपाईँले केही गरेर खानुपर्छ, काम गरेर खानुपर्छ भन्ने कुरामा तपाईँलाई यसरी पुग्छ भन्ने कुरा चाहिँ म यहाँदेखि प्रश्न गर्न चाहन्छु। जस्तै श्रम गर्नुपर्छ, काम गर्नुपर्छ अहिलेको अवस्थामा होइन। अहिलेको अवस्थामा श्रम नगरी र पसिना नबगी केही गरेर पनि हामीलाई पुग्नै पुग्दैन। पक्कै पनि श्रम चाहिँ गर्नुपर्छ मान्छेले। उत्पादनमूलक कुराहरू, सिपमूलक कुराहरू होइन, यस्तो कुराहरूको लागि चाहिँ धेरै जानकारी दिनुपर्छ।
जिन्दाबाद मुर्दाबाद होइन, अब जिउने बातको कुरा गर्नु पर्यो।
अब जिउने भए अब कसरी जिउनुपर्छ, भोलिको दिनमा म कसरी जिउन सक्छु, भोलिको दिनमा मलाई कसरी पुग्छ, आज मलाई एक छाक मासु भात खाएर मलाई जिन्दाबाद गरेर जय जयकार गरेर मलाई पुग्छ कि भोलि जिन्दगीभर म स्वतन्त्र एउटा भएर होइन जिउन त सक्छु कि भन्ने कुराहरू पनि यसरी सोच्नुपर्छ।
जिउन बात। हस्, धन्यवाद।
हस्, धन्यवाद।
त धेरैचोटि गरेँ नि त, कार्यान्वयन कहिल्यै गरेन।
कार्यान्वयन भएन
अब नहुँदाखेरि मान्छेमा एक खालको नैराश्यता, वितृष्णा भइरहेको थियो। अब त्यसले गर्दाखेरि मेयर साहबले जुन खालको, पूर्व मेयर साहबले जुन खालको श्रमलाई स्थापित गरेर श्रमभन्दा अर्को विकल्प छैन देश र जनताको लागि भन्ने हिसाबले एउटा मूल मन्त्रको रूपमा स्थापित गरिदिनु भयो, जसले गर्दा हामी सबैजना एकदमै म त यो बस्तीको मान्छेलाई यति साह्रो श्रमको नसा छ भन्ने थाहा थिएन मलाई। त्यतिको नसा क्या, बेलुका 5 बजे छोडौँ भने कि होइन अहिले 1 घन्टा गरौँ भन्छन्।
है,
अनि म पो थाकेर बस्ने हुन्छु, उहाँहरू थाक्नुहुन्न क्या। अनि त्यो हिसाबले गर्दाखेरि त मैले श्रम अलिक अगाडिदेखि अझै धेरै प्रगाढ रूपमा गर्नुपर्थ्यो कि भन्ने लागेको छ क्या मलाई। अब हिजो म एक्लै गएँ श्रममा, उहाँहरू पनि त्यो समयको अभावले रहेछ नगएको त क्या, उहाँहरू पनि जान खोज्ने रहेछ, चाहना रहेछ। हिजो काठमाडौँदेखि दिदी आउनुभयो एकजना, हाम्रो बिसन राईको दिदी, विशु दिदी, उहाँले आएर चाहिँ 20वटा तगारी पनि दिनुभयो। युकेबाट आएर भोपालमा पनि ग्यालबोले 5000 पैसा पनि छोड्नुभयो। अस्ति पनि धरान आठबाट पनि 4000 दिइराख्नुभयो होइन। यावत कुरा चिसो त कन्टिन्यू चिसो खाजा खर्च आइराखेको छ, जसले गर्दा हामी श्रम गर्न एकदमै लागिपरेको छ। यहाँ घरको एकजना मात्रै होइन, घरको 2जना 3जना कति भ्याउँछ त्यति आइरहेको अवस्था, अब पाहुना आएको पनि आएको छ, अनि डेरा बस्ने आएको छ।
पाहुना आएको पनि आएका छन्, डेरा बस्न नि आएका छन्।
त्यो हिसाबले गर्दाखेरि चाहिँ श्रममा एक खालको जुन खालको नसा छ, मलाई हिजो लागेको थियो नि नसा नगई नहुने खालको, बिरामी हुन्थ्यो क्या नजाँदाखेरि, त्यस्तो खालको नसा चाहिँ सबैमा रहेछ क्या। यो स्लो पोइजन जस्तो लागिरहेको छ श्रम गर्ने। यो स्लो पोइजनलाई यथावत राख्न सकियो भने धेरैवटा कामहरू गर्न सकिन्छ जनता र देशको लागि अथवा ठाउँको लागि, स्थानीय तहको लागि भनेर।
र अब अध्यक्ष यो लगभग 9 लाख बजेटको कुरा गर्नुभयो, 9 लाख बजेटले यति ठुलो काम गर्दै हुनुहुन्छ, 27-28 लाखको हजुर।
हजुर, 27 लाख बराबरको काम हुन्छ हाम्रो। अब 18 लाख, 6 लाख जति त प्रत्येक घरबाट 10 लाख दिन्छन् हामीलाई, अनि 15 लाख भयो। अब हामीले 12-13 लाखको त श्रमै गर्दैछौँ हामी। यसको मतलब 15% त हामी श्रम गरिरहेछौँ होइन। त्यो हिसाबले गर्दा यो बजेटै लाउने भने त 30 लाख रुपियाँ बजेट छुट्याउनु पर्छ होइन। त्यसो हुँदाखेरि जो सब राम्रो भयो, राम्रो छ, जनता पनि खुसी छ। यो हाम्रो पालामा बनायौँ, उनीहरूले आफै पनि खटाएको छ। आज 5 दिन भयो गल्ने थाक्ने भन्ने कुरो छैन।
अरूतिर चुनावी माहौल छ, झन्डा बोकेर हिँडिरहेका छन्, भोट मागिरहेका छन्, तर धरान 4 खैरेनीटार
धरान 4 खैरेनीटारको पुरानो वडामालका निवासीहरूलाई चुनाव लागेको छैन।
चुनाव लाग्यो, आफ्नो गाउँ आफै बनाउँदै हुनुहुन्छ है।
चुनाव बिर्से, 84मा मात्रै चुनाव भन्दैछ। अध्यक्ष तयारी छ। हस्, धन्यवाद।
हस्, धन्यवाद। मेरो घाँटीमा छ।
दर्शकहरू, कार्यक्रमदेखि बिदा लिँदै गर्दाखेरि हामीले यो नयाँ ठाउँलाई नयाँ तरिकाले देख्यौँ। वार्ड अध्यक्षज्यूले पनि त्यसरी नै ब्रिफिङ गर्नुभएको छ र कार्यक्रमको अन्तमा उहाँले जे भनिसक्नु भएको छ, हामी पनि बिदा हुन्छौँ। हस् त, धन्यवाद।